मोबाइल सङ्गतिमा आबद्ध हुनुहुन्छ, यहाँहरू सबैजनालाई जयमसिह टक्राउँदछु र आभारी छु। यो समयमा विशेष परमेश्वरको वचनबाट हामीले हेर्नेछौँ। विशेष गरिकन बिउ छर्नेको दृष्टान्तको बारेमा हामीले हेर्नेछौँ। यहाँ चाहिँ बिउ छर्नेको दृष्टान्त मत्ती 13:1 हेर्नेछु। 1 देखि त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परेर चराचुरुङ्गीहरूले आएर खाइदिए। केही बिउ ढुङ्गिनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएको कारण ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेला 10मा चाहिँ अनि चेलाहरू आएर उहाँहरूलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ भनेर भन्नुहुँदाखेरि चाहिँ उहाँले जवाब दिनु भएन। 11मा, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिमीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिमीहरूलाई दृष्टान्तमा बोल्दैछु भनेर यसरी भन्नुभएपछि, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर पनि बुझ्दैनन् भनेर यसरी उहाँले वचनमा हामीले 13 पदसम्म मात्रै हेर्नेछौँ। अनि साँच्चै नै जब जब हामी प्रचार प्रसार गर्छौँ होइन, प्रभु येशू ख्रिस्टले पनि त त्यहाँ भिडमा सुसमाचार सुनाउनको निम्ति होइन, त्यहाँ मानिसहरूको भिड अनि त्यहाँ चलखेल भइराखेको ठाउँमा अनि डुङ्गामा ओसार पसार भइरहेको किनारमा बसेका मानिसहरूलाई दृष्टान्तमा कुराहरू भन्नुभयो। बुझ्नेले बुझे, तर संसारका मानिसहरूले दृष्टान्तमा भनेको कुराहरू बुझ्दैन। किन आत्मा र सत्यतामा अनि धार्मिकता र पवित्रतामा भएकाहरूले दृष्टान्तका कुराहरू बुझ्छन् अनि सुन्छन् र के गर्छन् त मनन गर्छन्। अनि साँच्चै नै उहाँले भन्नुभएको कुरा हामीले 3 को 6 पद, यो बिउ छर्ने चाहिँ बिउ छर्न निस्क्यो होइन। बिउ छर्नुको अर्थ चाहिँ बिउ साँच्चैको बिउ पनि हामीले छर्छौँ। जब हामी मेहनत परिश्रम गरेर हामीले थोरै लगानीबाट धेरै उब्जनीको आशा गरेर हामीले खेतबारीमा कामहरू गर्छौँ अनि बिउ छर्छौँ, कटनी गर्छौँ भनेदेखि त्यस्तै बिउ चाहिँ यहाँ प्रभुको सुसमाचारको बिउको बारेमा छ यहाँ। अनि यसरी छर्दा हुँदै बिउहरू अब परमेश्वरको विषयमा कतिपय हामीले बाँडचुँड गर्दाखेरि होइन, म चाहिँ ठुलो भिडमा समूहमा हामी यसरी आबद्ध भएर अनि धेरै सुसमाचारका कुराहरू गर्दा मलाई कति भन्ने नभन्ने आरोप आक्षेप पनि आयो अनि विभिन्न प्रकारका कुराहरू पनि गरे, तर पनि म हटिनँ, डगिनँ। अनि यसरी बिउ छर्दाखेरि होइन, जब हामीले बिउ छर्छौँ नि, परमेश्वरको सुसमाचार प्रचार गर्छौँ नि, कोही चाहिँ असल माटोमा मलिलो माटोमा पर्दछ भने कोही चाहिँ के हुन्छ त, त्यो चाहिँ होइन ढुङ्गिनी जमिनमा पर्छ। जहाँ चाहिँ ढुङ्गिनी जमिन छ त्यहाँ चाहिँ के हुन्छ त, अनि पानी पर्दाखेरि हलक्क भइहाल्छ, अनि जब ढुङ्गा तातिन्छ, घाम लाग्छ, अनि त्यो चाहिँ सेलाइहाल्छ। त्यस्तै प्रकारले संसारका मानिसहरू अनि उनीहरू आफ्नो स्वार्थ पुरा भइन्जेलसम्म हलक्क हस्किन्छ, अनि उनीहरू स्वार्थ बिना गरेका छन् भने चाहिँ आउँछन्, तर स्वार्थीहरू चाहिँ के हुन्छ त, फेरि ढल पलाएर हिँडिहाल्छ। त्यस्तै प्रकारको ढुङ्गेनी जमिनको बिउहरू जस्तै हो।
अनि केही बिउ चाहिँ मलिलो माटोमा अनि छर्दाखेरि चाहिँ सबै उम्रिएर त्यसले चाहिँ के गर्छ त फसल दिन्छ भने काँडाहरूको बिचमा भएको चाहिँ निस्सासिएर त्यही सुकेर अनि गइहाल्छ भनेदेखि असल जमिनमा अथवा अर्थ एकदमै प्रभुको खोजी गर्ने, परमेश्वरको सत्यताको बारेमा खोजी गर्नेहरूको समक्ष चाहिँ त्यहाँ बिउ छर्यौँ भनेदेखि चाहिँ प्रभुको बारेमा सुसमाचार प्रचार गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ अझै बुझ्ने, अझै सुन्ने हृदयहरूले चाहिँ एकदम उक्साएको हुन्छ अनि उनीहरूले चाहिँ सुन्छन् पनि, अनि त्यो चाहिँ फलदायी पनि हुन्छ। यसकारण चेलाहरूले चाहिँ तपाईँले दृष्टान्तमा बोल्नुभएको किन बोल्नुभएको भन्दाखेरि अब बुझ्नेले त बुझिहाल्छ, नबुझ्नेले चाहिँ अनि बुझ्दैन। अनि त्यसै कारण उहाँले जवाब दिनुभयो, अनि स्वर्गको राज्यको ज्ञान अनि समझ बुद्धि चाहिँ तिमीहरू सबैलाई दिइएको छ, तर किनकि जससँग छ त्यसलाई चाहिँ प्रशस्त मात्रामा दिइनेछ, थपिने पनि छ, तर जससँग छैन त्यो भएको पनि खोसिनेछ भनिएको छ यहाँ। अनि यसकारण तिमीहरूलाई म दृष्टान्तमा बोल्दछु भन्नुभयो। अनि प्रभु येशूले अनि तिनीहरू हेर्न त हेर्छन् तर नदेखेको झैँ गर्छन् अनि देख्दैनन् है, सुन्छन् तर सुनेर पनि उनीहरूले बेवास्ता गर्छन् भनेर यहाँ प्रभुले भन्नुभएको छ। त्यस्तै गरिकन आज तपाईँ र मैले पनि यो सुसमाचार प्रचार प्रसार गर्न हामी शर्माउनुहुन्न, डराउनुहुन्न। हामी जुनसुकै अवस्थामा पनि चाहे हामीलाई हानि नोक्सानी अर्थात् खतरा नै किन नपरोस्, हामी चाहिँ के गर्नुपर्छ त एकदम सुदृढ भएर परमेश्वरको वचन प्रचार प्रसार गर्न एकदमै लागि परिराख्नुपर्छ। यसकारण प्रियहरू, अब आउने यहाँहरूले चाहिँ विशेष विशेष प्रार्थना पनि गर्नुपर्नेछ। अनि म यहाँ समक्ष आशिष पनि बाँड्दैछु। अनि विशेष गरिकन त्यो कार्यक्रममा चाहिँ परमेश्वरको हात रहेको होस् र अनि त्यो चाहिँ मलिलो माटोमा पर्न सकेको होस्, उनीहरूले बुझ्न सकुन् र सजिलै ग्रहण नगरे तापनि उनीहरूले मनन गरून् र अनि मैले ट्र्याक्सहरू अनि त्यो सिडीहरू अनि के अरे बाइबल पनि वितरण गर्ने विचार गरेको छु, सबै रेडी गरिसकेको छु। यसकारण ठुलो प्रार्थनाको खाँचो छ मलाई। यसकारण यहाँहरू सबैजनाले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। अनि त्यो दिनमा हामीले चाहिँ विशेष गरिकन अहिले केटाकेटीको छुट्टी पनि भएको अवसर पारेर यो मौकाहरूमा चाहिँ सदुपयोग गर्न लागेका छौँ। यसकारण अनि यो बिउ चाहिँ दिन दुगुना रात चौगुना बढ्न सकुन् र आएका मानिसहरूले प्रभुको बारेमा सुनेर त्यसलाई तिरस्कार होइन तर मनन गर्न सकुन् भनेर प्रार्थनामा नि याद गरिदिनुहोस् भनिकन यहाँ समक्ष राख्दछु। अनि विशेष हामीलाई चाहिँ त्यो बिउ चाहिँ नमरोस् भनेर एकदमै एकदमै याद गरिदिनु हुन अनुरोध साथ मैले मेरो चाहिँ वचनको खण्ड यहीँ नै समाप्त गर्दछु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जयमसिह।